The headliners, the headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम साताको 6 दिन यसै समयमा सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा हामी पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डा. बाबुराम भट्टराईसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। टेलिफोन नम्बर यहाँलाई दिन चाहन्छु, 01 55 41 906मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। आज हामी नयाँ शक्ति नेपालका संयोजक डा. बाबुराम भट्टराईसँग मुलुकको पछिल्लो राजनैतिक अवस्थाबारे कुराकानी गर्दैछौँ। सँगै नयाँ शक्ति पार्टीका गतिविधिका बारेमा पनि केही विचार विमर्श गर्नेछौँ। मुलुकको राजनैतिक हिँडाई र शीर्ष नेताहरूको व्यवहारबाट आम नेपाली जनता दिक्क भइसके पनि यी अवस्था लामो समय नरहने दावी गर्ने नयाँ शक्ति नेपालका संयोजक डा. बाबुराम भट्टराई जनताको चेतनाको स्तरमा भएको वृद्धि नै नेपाली राजनैतिक परिवर्तनका लागि अबको क्रान्ति हुने बताइरहनु भएको छ। वैज्ञानिक मानवतावादको बहसमा समेत उत्रनु भएका डाक्टर भट्टराईसँग आज हामी पछिल्लो समय चलिरहेका वैचारिक बहस, सरकार र पार्टीका पछिल्ला गतिविधिसँगै समसामयिक चासोका विषयमा पनि छलफल गर्नेछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि नयाँ शक्ति नेपालका संयोजक डाक्टर भट्टराई यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नयाँ शक्ति पार्टी पछिल्लो समय निकै हराए जस्तो अवस्थामा देखिएको छ। के छ पार्टीको गतिविधि? कार्यक्रमको सुरुवातमा यसैबाट सुरु गरौँ।
होइन, हामी हराएका छैनौँ। हामी एउटा नयाँ काम सुरु गर्दा, नयाँ कुरा गर्दा अलिकति बुझाउन अलिकति समय लाग्छ। हामी आन्तरिक तयारीमा छौँ। यति बेला हामी यो मङ्सिरदेखि चैतसम्मको यो 5 महिना 5 काम 5 परिणाम भन्ने योजना अन्तर्गत तल तल वडा वडासम्म सङ्गठन विस्तार गर्ने क्रममा अहिले हामी छौँ। र यो माघ 15देखि फागुन 15-20सम्म म आफै नेतृत्वमा साथीहरूको टिम लिएर पूर्वको चिवा भन्ज्याङ देखि मेचीको किनारदेखि लिएर पश्चिमको चाहिँ महाकाली किनार झुलाघाटसम्म पुग्ने मध्य पहाडी लोकमार्गबाट यो अभियान हामीले गर्दैछौँ। त्यसैले हामी जनताको बिचमा छौँ, जनताबाट बिचमा जाने, सिक्ने र फेरि आफ्नो विचारलाई उन्नत गर्ने, समाज रूपान्तरणको काममा लाग्ने यही अभियानमा हामी छौँ। बिस्तारै जनताले बुझ्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
साङ्गठनिक संरचना पुनर्निर्माणका लागि अथवा निर्माणका लागि तपाईँहरू जसरी जिल्ला जिल्ला दौडिरहनु भएको छ, जनताको अपेक्षा चाहिँ के पाउनु भएको छ? पछिल्लो राजनीतिलाई चाहिँ जनताले कसरी हेरिरहेको मूल्याङ्कन तपाईँले पाउनुभयो?
म जनताको बिचमा गइरहेको छु है। मेरो आफ्नो निर्वाचन क्षेत्रमा म प्रत्येक महिना म गत 10 वर्षदेखि गइराखेको पनि छु। यसरी हेर्दा के पाउँछु भने नेपालमा लामो सङ्घर्षपछि जुन लोकतान्त्रिक गणतान्त्रिक एउटा सङ्घात्मक परिवर्तन भयो, अब जनताले तीव्र रूपमा आर्थिक विकास र परिवर्तन खोजेको छ ताकि देशमा नै एउटा रोजगारी मिलोस्, युवाहरू विदेश जान नपरोस् र हाम्रा न्यूनतम आवश्यकता पूर्ति हुन्, सम्मानपूर्वक बाँच्न पाइयोस् भन्ने जनताको अपेक्षा छ। र तर यो लोकतान्त्रिक आन्दोलनमा योगदान गरेका काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डका जुन राजनीतिक शक्तिहरू थिए, अहिले सत्तामा पुगिसकेपछि उहाँहरू कता कता हराए जस्तो उयो आफ्नै व्यवस्थापन, आफ्नै पार्टी, आफ्नै आसेपासेलाई व्यवस्थापन गर्नपट्टि लागेको, राज्यको चाहिँ आर्थिक सामाजिक रूपान्तरणपट्टि ध्यान नपुगेको र फेरि उयो भ्रष्टाचार आदिको दलदलमा फसेको, यसले गर्दा जनता अलिकति अन्यलमा परेको म देख्छु। त्यसो भएको हुनाले मेरो आग्रह चाहिँ जनतासँग के रहन्छ भने हामी जनताले नै यो परिवर्तन ल्याएको हो, त्यसैले आगामी दिनको परिवर्तन पनि जनताले ल्याउनुपर्छ, निराश हुनु हुँदैन। पुराना शक्तिहरूबाट भएन भने जनता आफै अगाडि बढेर देशको नेतृत्व गर्ने साहस गर्नुपर्छ। यस्तै कुरामा गर्दैछु र यही कुरा बुझ्नको निम्ति म अहिले देशव्यापी रूपमा हिँडिरहेको छु।
तपाईँ बारम्बार जनताको चेतनाको स्तरमा भएको वृद्धिलाई एउटा राजनैतिक क्रान्तिको आधार मानेर हिँडिरहनु भएको छ। पछिल्लो समय तपाईँले वैज्ञानिक मानवतावादको बहस पनि चर्चामा ल्याउनु भएको छ। यसले नेपालको राजनीतिमा भोलि अलिकति दूरगामी असर पार्ने निर्णय लिन सक्ने अवस्था देख्नुहुन्छ?
होइन, म अत्यन्त आशावान छु। म अहिले हाम्रो मात्र ज्ञानले पुग्दैन, विश्वको पनि के छ स्थिति भनेर केही महिना पहिले म युरोप र अमेरिका घुमेँ र केही महिनापछि म फेरि पूर्वी एसियातिर पनि जाने प्रयत्न गर्दैछु ताकि विश्वमै ज्ञानले नै आखिर चेतनाले नै संसारलाई बदल्ने हो। त्यसैले पछिल्लो ज्ञान विज्ञान प्रविधि के छ त्यो बुझेर नै समाज बदल्न सकिन्छ भन्ने मान्यता म राख्छु। त्यस हिसाबले हेर्दाखेरि यो जुन अहिले नेपालमा एउटा गतिरोध आएको छ, करिब भनौँ 60-70 वर्षसम्म हामीले लोकतन्त्रको निम्ति लड्यौँ, 7 सालदेखि 46 साल 22 63 हुँदै अहिलेसम्म। अब लोकतन्त्र पुरा गरेर अर्को जुन युगमा अब हामी प्रवेश गरेका छौँ, 21औं शताब्दीमा संसारमा ठुलो एउटा परिवर्तन आएको छ, एउटा चौथो औद्योगिक क्रान्तिमा विश्व प्रवेश गरेको भन्ने गरिन्छ। त्यसरी हेर्दाखेरि एउटा विचारकै सङ्कट हो भन्ने मलाई लाग्छ। त्यसैले मैले अहिले वैज्ञानिक मानवतावाद भन्ने विचार अगाडि सार्नु पछाडि के हो भने हिजोको एउटा पुँजीवादले चाहिँ मान्छेको चाहिँ एउटा चाहिँ पशुवत जुन पक्ष हुन्छ, अत्यन्त लोभी स्वार्थी एकाङ्गी पक्ष हुन्छ, त्यसलाई प्रधानता दियो। समाजवादले चाहिँ सामूहिक सम्बन्ध नै प्रधान हो है, व्यक्तिको निजत्व केही हुँदैन भनेर मान्छेले एउटा कमिला मौरी जस्तो चाहिँ एउटा भेडा जस्तो पनि बनाउन खोज्यो। त्यसो भए वास्तवमा अहिलेको ज्ञान विज्ञानले के भन्छ त भनेर मैले अध्ययन गर्दा ज्ञान विज्ञान के भन्छ भने मान्छे जुन पशु जगतबाट चाहिँ विकसित हुँदै यहाँसम्म आयो, त्यो आउने क्रममा मूलत मान्छे सामाजिक प्राणी हो, तर उसको निजत्व स्वत्व भन्ने पनि उसको हुन्छ। त्यसले स्वत्व र निजत्व सहितको र सामाजिक सम्बन्ध सहित एउटा पूर्ण मानव चाहिन्छ। त्यसैलाई चाहिँ मैले एउटा वैज्ञानिक मानवतावाद भन्न खोजेको। त्यसले पुँजीवाद र साम्यवादको जुन हिजोको शीतयुद्धकालीन दुईटा विचारधारा थिए त्यो अपूर्ण भएको, त्यसैको सङ्कट अहिले हो विश्वभरि र नेपालमा पनि। त्योभन्दा माथि उठेर विचारलाई माथि उठेपछि त्यही आधारमा समाजलाई बुझ्ने, जनतालाई बुझ्ने, समस्या बुझ्ने र समाधान दिने काम हुन्छ भन्ने प्रयत्नमा अहिले हामी छौँ।
डाक्टर साहब, जस्तो सानो विषयले प्रभाव पार्न ल्याकत राख्ने हाम्रो समाज अथवा हाम्रो परिवेशमा यी यावत विषय बुझाउन चाहिँ कति समय लाग्छ अथवा त्यो स्तर जनताको पुग्नका लागि चाहिँ अझै केही चाहिँ तयारी गर्नुपर्ने अवस्था रहन्छ कि रहँदैन?
अहिले यार ज्ञान विज्ञानका कुरा स्थापित गर्नु समय त लाग्छ। हेर्नुहोस्, हिजो त हामी यो पृथ्वी पनि त चेप्टो छ भन्थ्यौँ, गोलो छ भन्ने मान्छे पत्याउँदैन थिए, सूर्यको वरिपरि पृथ्वी घुम्छ भन्थे मान्छे पत्याउँदैन थिए, सूर्य पृथ्वी वरिपरि घुम्छ भन्थे। त्यो बुझाउन सयौँ वर्ष लाग्यो, तर अब सयौँ वर्ष लाग्दैन। किन अहिले जुन डिजिटल प्रविधि चाहिँ अहिले हामीसँग छ, त्यसले संसारका कुना काप्चाका चाहिँ सम्बन्धहरू अहिले एकैचोटि पुर्याउँछ। अहिले म तपाईँसँग चाहिँ स्मार्टफोनबाट कुरा गरिरहेको छु भनेदेखि अब यसलाई चाहिँ देश विदेशमा बसेर मान्छेले सुनिराख्नु भएको छ। त्यसले यस्तो प्रविधिको कारणले गर्दा अब यो नयाँ विचार बुझ्नलाई समय लाग्दैन र छिटो हुन्छ र छिटो परिवर्तन आउँछ र जनताले चाहिँ फेरि अगाडि जाने एउटा बाटो खोज्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। यही कुरालाई केन्द्रमा राखेर नै हामीले एउटा नयाँ शक्तिको परिकल्पना हामीले गरेको।
डाक्टर साहब, मैले पछिल्लो समय सरकारको गतिविधितर्फ यहाँको ध्यान लिएर गएँ। स्थिरतासँगै विकास र समृद्धि हामी ल्याउँछौँ भनेर हिजो जनताका माझ जुन बाचा र अपेक्षा गरेर चाहिँ अगाडि बढेका थिए राजनैतिक दलहरूले, एक वर्षीय अवधिमा त्यो कुनै छाँट देखिएको छैन। जनतामा पनि निराश पछिल्लो समय बढिरहेको अवस्था छ। तपाईँ यो मान्यता नै गलत हो, स्थिरतासँगै विकास र समृद्धि आउँछ भनेर भनिरहनु भएको अवस्था छ। यो बेमेलता कहाँबाट सुरु भएको हो?
होइन, स्थिरताले मात्रै विकास र समृद्धि आउँथ्यो भने त 104 वर्ष राणाकालमा सबभन्दा बढी स्थिरता थियो, होइन, 30 वर्ष पञ्चायतकाल सबभन्दा स्थिरता थियो। त्यो त एउटा पार्ट हो, त्यो नै सबै थोक होइन। स्थिरता सहित चाहिँ यो समाजलाई बुझ्ने र बदल्ने त्यही खालको ज्ञान नीति कार्यक्रम चाहिन्छ। त्यसलाई कार्यान्वयन गर्ने नेतृत्वको टिम र जनतालाई परिचालन गर्ने क्षमता, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध परिचालन गर्ने क्षमता, आधुनिक ज्ञान र प्रविधिको प्रयोग गर्ने क्षमता चाहिन्छ। तर अहिले समस्या कहाँनिर पर्यो भने जो हाम्रा नेकपाका साथीहरू अहिले दुईटै सरकारमा हुनुहुन्छ, उहाँहरू हिजोको विद्रोह गर्ने क्रममा त उहाँहरू सफल हुनुभएको, यो म पनि त्यसैको अङ्ग थिएँ, मलाई गर्व छ। व्यवस्था विरुद्ध लड्ने क्षमता एउटा हुन्छ, अथवा पुरानो घर भत्काउँदा एउटा चिजले पुग्छ, एउटा गल लगाएर अथवा एउटा चाहिँ मेसिन लगाएर घरलाई भत्काइदिन सकिन्छ। तर बनाउन त जगैदेखि फेरि नयाँ ढङ्गले एउटा डिजाइन बनाएर आर्किटेक्चरले एउटा आर्किटेक्ट नक्सा बनाउँछ, इन्जिनियरहरूले चाहिँ हिसाब किताब गर्छन् र सामानहरू जोडेर हामी घर बनाउनुपर्छ। तर उहाँहरूमा त्यो बनाउने क्षमता उहाँहरूको नपुग्या हो। त्यसो भएको हुनाले यो समस्या आएको हो। फेरि मैले उहाँलाई के भन्न खोजेको भने हाम्रो काङ्ग्रेस र कम्युनिस्ट नाम गरेका हाम्रा विचार थिए, ती ब्रान्डहरू अब पुराना भयो, त्यो ब्रान्ड मात्रै बेचेर हुँदैन, विचार नै विकास गर्नुपर्छ भन्ने मैले प्रयत्न गरिराखेको छु। तर उहाँहरू साथीहरू चाहिँ होइन, अहिले जनताले बुझ्दैन, जनताले माथि काङ्ग्रेस र कम्युनिस्ट ब्रान्ड नै पपुलर छ, त्यस कारण पपुलर ब्रान्ड छोड्नुहुन्न भनेर उहाँहरू ब्रान्ड समातेर हिँडिराख्नु भएको छ। त्यस कारण त्यो अन्तर्विरोधमा उहाँहरू पर्नुभएको हो। अब मेरो विचारमा उहाँहरूको क्षमता नपुगेको, हिजोको निम्ति उहाँ उत्तम हो, 14 वर्ष जेलमा बस्ने, 10 वर्ष भूमिका जाने, त्याग गर्ने ठुलो क्षमता हो। तर अब यो नयाँ बनाउने निर्माण गर्ने क्षमता उहाँहरूको नपुगेको हो।
समस्या त्यहीँ परेको।
वर्तमान नेतृत्व चाहिँ कुन मनोविज्ञानमा अघि बढिरहेको तपाईँको विश्लेषण छ? अहिलेको जुन नेपालमा चाहिँ प्रमुख राजनैतिक दलको नेतृत्व छ, सरकारको नेतृत्व छ, उनीहरू कुन मनोविज्ञानले अगाडि बढिरहेका अवस्था छ?
उहाँहरूलाई अलिकति नयाँ कुरो सिक्ने कुराको अलिकति अभाव जस्तो म देख्छु। उहाँहरूलाई अलिक कसैले नयाँ कुरा भन्न खोज्यो भने उहाँहरूले रुचाउनुहुन्न, अलि आक्रामक ढङ्गले प्रस्तुत हुनुहुन्छ होइन। अब यो संसदमा नै यहाँका नेताहरूले, प्रधानमन्त्रीजीहरूले बोल्नुभएका कुरा होइन, उहाँहरूका मुख्य नेताले बोलेका कुरा सुन्यौँ भने अरू अत्यन्त असहिष्णु, अलिकति नयाँ कुरा सिक्नु नै छैन, हामीले सबै कुरा जानेकै छौँ भने जस्तो अलिकति अहङ्कार पनि प्रदर्शन गरिरहनु भएको छ। त्यो उहाँहरूको समस्या जस्तो मलाई लाग्छ। त्यसो गर्नु हुँदैन। ज्ञान र विज्ञान निरन्तर गतिमा हुन्छ, हामीले निरन्तर सिकिराख्नुपर्छ। यो पछिल्लो चरणमा जुन ज्ञान विज्ञान र प्रविधिको विकास भयो, त्यसले हामी पुरानो पुस्ताभन्दा नयाँ पुस्तालाई चाहिँ धेरै ज्ञानी बनाइराखेको छ, अनुभवी बनाइराखेको छ। त्यसैले उहाँ सिक्न नसक्नु एउटा समस्या म उहाँहरूको देख्छु। अब दोस्रो कुरा चाहिँ यो परिवर्तनको निम्ति जो हिजो एउटा मार्क्सवादको जुन एउटा विचार, मार्क्सवाद, लेनिनवाद, माओवादको विचार उहाँहरूले ग्रहण गर्नुभयो, हामीले पनि ग्रहण गऱ्यौँ। त्यो पुरानो व्यवस्था भत्काउनसम्म त्यो उपयुक्त थियो, तर नयाँ बनाउनुको निम्ति मार्क्सका विचारहरूलाई पनि समयअनुसार विकास गर्नुपर्छ। हिजोकै 19औं शताब्दीका मार्क्सका विचार अहिले 21औं शताब्दीमा प्रयोग हुन सक्दैन। 21औं शताब्दीमा नयाँ मार्क्स चाहिएको छ। अहिले हामीले नयाँ त्यो विचारलाई नयाँ विकास गर्नु परेको छ। त्यतातिर उहाँले ध्यान दिइराख्नु भएको छैन। त्यो कारणले गर्दा उहाँ समस्यामा पर्नुभयो। तेस्रो कारण चाहिँ त्यो जुन आदर्श थियो, त्याग गर्ने थियो, त्यो अलिकति छुट्यो। हामी त हिजो त सबै त्यो शरीर पनि मर्न पनि हिँडेका मान्छेहरू, अहिले साथीहरू लोभिएर आफ्नो आसेपासेहरूलाई पोस्ने, राज्य सत्ताको दोहन गर्ने, रातारात चाहिँ करोडपति अरबपति बन्ने, आफ्नै ठेकेदार कमिसनखोरहरूसँग चाहिँ लिप्त हुने जुन प्रवृत्ति बढेको छ, यो सांस्कृतिक ढङ्गले पनि स्खलित भयो। यसरी वैचारिक रूपमा, सांस्कृतिक रूपमा स्खलित हुनु र सिक्नको निम्ति तयार नहुनु, क्षमता नपुग्नु नै अहिलेका मुख्य समस्या हुन् जस्तो मलाई लाग्छ।
जुन किसिमले कम्युनिस्टका सर्वहारा वर्गलाई नेतृत्व गर्छौँ हामी भनेर हिँडेका नेतृत्व पङ्क्तिहरू पछिल्लो समय जुन किसिमका मुद्दाहरू अथवा जुन किसिमका अल्झनमा अल्झिरहनु भएको छ, यसले जनतामा त निकै असन्तुष्टि पनि बढेको छ। यो जनताको असन्तुष्टिको विकल्प चाहिँ के निस्किन सक्छ अथवा यसले भोलिका दिनमा पार्ने प्रभाव चाहिँ के रहला?
होइन, अब हामीले के बुझ्नुपर्छ भने इतिहासका निर्माता आखिर जनता नै हुन्। यो संसार फेरेको जनताले नै हो। हामी नेताहरू भनेका पनि त्यो जनताकै प्रतिनिधि हौँ। त्यसैले हामी पनि जनताको चेतना सँगसँगै अगाडि जान सकिएन भने नेता बन्न सकिँदैन भन्ने बुझ्नुपर्छ। र त्यसैले अब म के देख्छु भने जनताको जुन पछिल्लो जुन आवश्यकता छ, चेतना छ, संसार जसरी अहिले अन्तर सम्बन्धित भएको छ, अहिले हिजोको जस्तो एउटा चाहिँ सानो टापुमा मात्रै रहेर बस्न सक्ने अवस्थामा देश पनि छैन। यस्तो अवस्थामा राजनीतिक नेतृत्वले आफ्नो विचारलाई उन्नत बनाउनुपर्छ, आफ्नो शैलीलाई पनि समयअनुसार फेर्नुपर्छ, पछिल्लो ज्ञान र विज्ञानलाई बुझेर पचाएर त्यस्तामा भएका विज्ञ मानिसहरू जुन छ, नयाँ जुन पुस्ता छ जो विदेशतिर अहिले चाहिँ पलायन हुन बाध्य भएको छ, उनीलाई देशभित्र चाहिँ ल्याएर उनीहरूका जुन विचारअनुसार नयाँ नीति बनाउने र जुन स्वदेशी र विदेशी एउटा पुँजी र प्रविधिको परिचालन गरेर देशलाई चाहिँ 10-15 वर्षभित्र रूपान्तरण गर्ने यस्तो योजना सहित जान सक्नुपर्छ। त्यो चाहिँ मलाई चाहिँ के लाग्छ, मेरो भित्री कन्भिक्सन के हो भने काङ्ग्रेस र कम्युनिस्टका जुन नेतृत्वमा भएका जो साथीहरू हुनुहुन्छ उहाँहरूको एउटा विचार र सोच शैली सबै पुरानो भइसक्यो, उहाँहरूबाटै त्यो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले त्यसभित्रका पनि असल साथीहरू, नयाँ साथीहरू, नयाँ ढङ्गले सोच्ने साथीहरू र नयाँ पुस्ताका मानिसहरू मिलेर एउटा नयाँ वैकल्पिक राजनीतिक धार चाहिँ अगाडि बढाउनुपर्छ र त्यसले 10-15 वर्ष देशको नेतृत्व गर्नुपर्छ। समाधान यही हुन्छ, नत्र पुरानै शक्तिलाई हामीले अगाडि राखिराख्यौँ भने यी बेत बसिसकेको गाईलाई जतिसुकै दोहे पनि दुध त आउँदैन त, माया गरेर के गर्नुहुन्छ, त्यस्तो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
जसरी तेस्रो धारको एउटा परिकल्पना भइरहेको छ नेपाली राजनीतिमा, राज्यको गैर जिम्मेवारिता पछिल्लो समय निकै छरपष्ट रूपमा देखा परेको अवस्था पनि छ। फाइदा लिने शक्ति चाहिँ देख्नुहुन्छ कि हुन्न यो अवस्थामा, अथवा यसले चाहिँ यो उपलब्धिलाई चाहिँ एउटा ठाउँमा राखेर फाइदा लिन सक्ने तत्त्वहरू चाहिँ बाहिर आउने अवस्था देख्नुहुन्छ कि हुन्न तपाईँ?
हजुर, समाज त निरन्तर अगाडि बढ्छ। हेर्नु, नदीको पानी त्यो तल नै बग्छ, माथि फर्कँदैन, तर कहिले चाहिँ ठुलो ढुङ्गा आएर ठुलो पहिरो आएर रोकिदिन सक्छ। त्यसैले अब हामीले बेलैमा बुद्धि पुर्याएर अगाडि जान सकेनौँ भने चाहिँ दुर्घटनाबाट केही समय रोकिन त सक्छ, तर इतिहासको प्रवाह रोकिँदैन। प्रतिगमनतिर जाने, फेरि चाहिँ उही पुरानै राजतन्त्रतिर फर्कने भन्ने कुरा त म पत्याउँदैन, विश्वास गर्न सम्भव छैन। देश अगाडि नै बढ्छ। यो सङ्घीयता, गणतन्त्र, यो समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता लगायतका जुन हामीले मुख्य प्रावधान राखेर लोकतन्त्रलाई संस्थापित गरेका छौँ, त्यो त बचाएर अगाडि जानैपर्छ, हामी त्योभन्दा पछि फर्कन सक्दैन। तर त्यसको निम्ति यो चाहिँ गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता र समावेशितालाई एउटा आर्थिक विकास र समृद्धिको चाहिँ एउटा छाना गजुर लगाएर जनतालाई चाहिँ खुसी पारेर लान सकिएन भने केही समय अन्धोल रहन सक्छ। त्यसो भएको हुनाले हामीले वैकल्पिक एउटा नयाँ शक्ति निर्माण गरेर जनतालाई त्यो दिशातिर लानुपर्छ। देशलाई 10-15 वर्षभित्र सुशासनयुक्त सदाचारयुक्त एउटा चाहिँ शासन व्यवस्था दिएर आर्थिक विकास र समृद्धि ल्याउँदै यो जुन अहिलेको लोकतन्त्र गणतन्त्र संहिता छ यसलाई बचाएर जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
डाक्टर भट्टराई, जस्तो हामीले राजनैतिक रूपमा त धेरै उपलब्धि पनि हात पारिसकेका छौँ, तर यी पाएका उपलब्धिलाई हामीले सही ढङ्गले अथवा राजनैतिक दलहरूले अथवा मुलुकको नेतृत्वकर्ता दलहरूले त्यसलाई चाहिँ सही ढङ्गले परिचालन गर्न सकेको छ अहिलेसम्म? यो अवधिलाई मूल्याङ्कन गर्दा चाहिँ के गर्नुहुन्छ तपाईँ?
मैले अहिले पनि भनिसकेँ, हामी अगाडि त बढिराखेकै छौँ, क्रमिक रूपमा विकास त भयो, कति विकास भएन भन्न त हुँदैन। हेर्नुहोस् है, राणा शासनमा पञ्चायत व्यवस्थामा बहुदल कालमा पनि अलिअलि भएको यो मात्रात्मक, अहिले पनि मात्रात्मक त भएको छ, तर हामीलाई गुणात्मक चाहिएको छ क्या। अहिले हामीले चाहिँ एकमा 2 थप्ने होइन, हामीले 2को 20, 20को चाहिँ 200 बनाएर यस्तो गतिमा विकास गर्नु छ, त्यो हुन सकेको छैन। त्यो हुन नसक्नु पछाडि मैले अहिले पनि भने हाम्रो राजनीतिक नेतृत्वमा त्यो आफ्नो भिजन दूरदृष्टि नहुनु, त्यसलाई चाहिँ समाजलाई बुझेर यो आर्थिक प्रणालीलाई बुझेर त्यसको ठिक ढङ्गको नीति निर्माण गर्न नसक्नु र त्यसलाई चाहिँ एउटा सुशासनयुक्त चाहिँ एउटा प्रशासनिक सञ्चालन गरेर तीव्र आर्थिक विकासको चाहिँ कार्यक्रम लागू गर्न नसक्नु, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन शक्ति सन्तुलन छ त्यसको ठिक मिलाएर चाहिँ देशलाई चाहिँ अगाडि बढाउन नसक्नु, यी समस्या रहेका हुन्। त्यसले मूलत नेतृत्वको समस्या हो र विचारको समस्या हो। त्यसैले नयाँ विचार सहित एउटा नयाँ नेतृत्व र नयाँ एउटा शक्ति आवश्यक छ भन्ने कुरामा म भित्रदेखि नै विश्वस्त छु। तर यो बुझाउन अलिकति समय लाग्छ, किनकि हाम्रो समाज अलिक शक्ति पूजक समाज छ र चाहिँ जो ठुलो छ शक्तिशाली छ त्यसको पूजा गर्ने, भक्ति गर्ने, त्यसलाई तत्काल लाभ लिने भन्ने खालको चाहिँ सोच हुन्छ। तर अगुवा मान्छेहरूले चाहिँ त्यस्तो कुरालाई ध्यान दिने होइन, अलिक पछिसम्म सोचेर चाहिँ देशलाई र जनतालाई नेतृत्व गर्न सक्नुपर्छ।
डाक्टर भट्टराई, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज हामी समसामयिक राजनैतिक विषयमा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। डाक्टर साहब, हामी नयाँ शक्ति नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग समसामयिक राजनैतिक विषयमा कुराकानी गरिरहेका छौँ। ब्रेक अगाडि हामीले विभिन्न विषयहरूमा समसामयिक राजनैतिक विषयमा सँगै नयाँ शक्ति नेपालको पछिल्लो गतिविधिका विषयमा पनि हामीले छलफल गरेका छौँ। केही श्रोताहरूले हामीलाई जिज्ञासा पनि टिपाउनु भएको छ। ब्रेकपछि उहाँहरूको जिज्ञासा पनि लिएर म उपस्थित भइसकेको छु। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा रहनु भएको छ नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई र उहाँसँग हामी केही समय अगाडि उहाँले विभिन्न जिल्ला दौडा पनि गर्नुभएको छ। पार्टीको सङ्गठन विस्तारसँगै केही पार्टीगत अथवा केही व्यक्तिगत कामकाज सिलसिलामा पनि विभिन्न जिल्लाको भ्रमण गर्नुभएको छ। त्यस विषयमा पनि केन्द्रित रहेर छलफल गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर धन्यवाद, अलिकति ब्रेक भयो।
हामीलाई धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। बाबुराम भट्टराईले नै सोध्नु भएको छ चाबहिलबाट, नाम संयोगले मिलेको छ। उहाँ हाम्रो नियमित श्रोता पनि हुनुहुन्छ। 10 वर्षे जनयुद्धको बेला जनताले धेरै अपेक्षा गरेका थिए। सत्तामा पुगेपछि कम्युनिस्ट नेताहरू सम्पत्तिको मोहमा लागेका छन्। यसले चाहिँ के सङ्केत दिएको हो हाम्रो देशमा?
यो अलिकति दुःखदै कुरा हो। हामीले गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र ल्यायौँ, संविधान सभाबाट संविधान बनायौँ। यो चाहिँ जस वर्ष जनयुद्धकै उपलब्धि हो। तर सत्तामा गइसकेपछि साथीहरू आफ्नो लोभिनु भयो र विभिन्न प्रकारका भ्रष्टाचारमा डुबिराख्नु भएको छ। यो दुःखद छ। म त्यही कारणले गर्दा नि अब त्यो हिजो पुरानो पार्टीबाट हुँदैन, नयाँ बनाऊ भनेर लाग्नुको पछाडि कारण, मुख्य कारण त्यही हो।
बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, डाक्टर गोविन्द केसीको अनसनमा कङ्ग्रेसले समर्थन जनाएको छ, नयाँ शक्ति पार्टीको धारणा चाहिँ के हो? नयाँ शक्तिले यो गोविन्द केसीको अनसनका विषयमा के भन्छ?
होइन, गोविन्द केसीजीको इमान्दारिताप्रति कुनै शङ्का छैन। उहाँले यो शिक्षा स्वास्थ्य क्षेत्रको सुधारमा जुन सुधार गर्नुपर्छ भनेर अभियान चलाउनु भएको छ, त्यसमा हाम्रो सदैव साथ छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर चाहिँ उहाँको नाउँमा चाहिँ कतिपय मान्छेहरूले चाहिँ असान्दर्भिक कुराहरू जोडिदिने र अनि आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने जुन कुरा गर्छन्, त्यसमा चाहिँ डाक्टर साहब अलिक सतर्क हुनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह छ।
बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, भ्रष्टाचारले मुलुकलाई जर्जर बनाएको छ। वाइट बरीको प्रकरण पछिल्लो समय जुन किसिमले आइरहेको छ, यस्ता घटनाहरू सरकारमा रहेका व्यक्तिहरू नै संलग्न रहेको भनेर जुन किसिमका प्रतिवेदनहरू आइरहेका छन्, यो कस्तो अवस्था सिर्जना भएको हो? जे गरे पनि हुन्छ सरकारमा बसेका मान्छेले?
हुँदैन। सरकारमा भएका मान्छे विधिको शासन पालन गर्नुपर्छ, खुला पारदर्शिता कायम गर्नुपर्छ, त्यो भएको छैन। जुन अहिलेको वाइड बडी प्रकरण छ, हाम्रो यो राज्य व्यवस्थामा को दोहन गर्ने, राज्य सत्तामा केही कमिसनखोर आसेपासे पुँजीवादीहरू जस्ता त्यो क्रोनी क्यापिटलिजम जो भनिन्छ तिनीहरूको जुन पकड छ, तिनको पकडको नै यो परिणाम हो। र यो वाइड बडी प्रकरणमा पनि केही ठुला पार्टीका ठुला नेता नजिकका जुन कमिसन खोरहरूको जुन चलखेल छ, तिनको सेटिङ छ, त्यसले काम गरेको प्रश्न देखिन्छ। त्यसैले यसलाई गहिराइमा गएर अनुसन्धान गर्नुपर्छ र यस्ता भ्रष्टाचारका जुन घटना छन्, वाइड बडी, बुढी गण्डकी, एनसेल, यो अरबौंका भ्रष्टाचारको चाहिँ हामीले छानबिन गरेर दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ।
मूलपानीबाट टोपबहादुर खड्काले सोध्नु भएको छ, अहिले मुलुक बनाउने भन्दा पनि कार्यकर्ताको झुन्ड मुन्डबाट पार्टी बनाउने अभियान खुब चलिरहेको छ। सत्तामा भएका नेताहरू पनि त्यसमा निकै अगाडि बढेको अवस्था देखिन्छ। कम्युनिस्ट सिद्धान्तबाट चलेको चीनबाट राम्रो पक्षको अनुसरण गर्न चाहिँ नेपालले सक्दैन कहिले?
हो, चिनबाट राम्रो कुराको सिक्नुपर्छ हामीले। त्यहाँ उनले जुन तीव्र आर्थिक विकास गरेका छन्, तलसम्म पनि यो प्रकारको जुन अनुशासन कायम गरेका छन्, सम्पूर्ण देशलाई एकताबद्ध गरेका छन्, त्यो राम्रो कुरा हो। तर चिनको जुन एकदलीय प्रणालीले गर्दा त्यहाँ पनि जुन खालको एउटा लोकतन्त्रको समस्या, जनताको अभिव्यक्तिको समस्या छ, त्योभन्दा माथि उठेको विचार हामीले अगाडि लान सक्नु पर्थ्यो। तर दुर्भाग्यवश अब हाम्रो यहाँका कम्युनिस्ट पार्टीका साथीहरूले नकारात्मक कुरा सिक्नुभयो, सकारात्मक सिक्न सक्नु भएन। अब हामीले चाहिँ राज्यको दोहन गर्ने, एउटा रेन्ट सिकिङ स्टेट, एउटा चाहिँ कुतसुली गर्ने, सुदखोरी गर्ने जुन प्रवृत्ति छ त्यसलाई अन्त्य गरिदिनुपर्छ र पार्टी र कार्यकर्ता भनेका जनताका सेवक हुन्, जनताका मालिक होइन भन्ने धारणा हामीले चाहिँ स्थापित गर्नुपर्छ।
डाक्टर साहब, दुई फरक विचारको शक्ति अहिले सत्तामा पुगिरहेको अवस्था पनि छ। हिजो माओवादीको रूपमा रहेको एकीकृत नेकपा माओवादी र एमाले बीचको गठबन्धन भएर अहिले सरकार बनिरहेको छ। करिब करिब दुई तिहाईको नजिक छन् उनीहरू। यो गठबन्धन अथवा यो एकता दिगो हुनेमा चाहिँ तपाईँ आफू कतिको आशावादी हुनुहुन्छ? किनभने केही खटपटहरू त अहिले पनि पार्टीभित्र सुरु भएको भन्ने चर्चा पनि छ। तपाईँ के देख्नुहुन्छ, यो अवस्था निकै लामो समय सहयात्रामा जान्छ?
म त राम्रो होस्, हिँड्नुहोस् उहाँहरू र देश बनाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। तर त्यसको निम्ति मैले सुरुमा पनि भने विचारमा मार्क्सका जुन 19औं शताब्दीमा अगाडि सारिएका जुन विचार थिए त्यसलाई 21औं शताब्दीमा समयानुकूल अगाडि बढाउन सक्नुपर्छ। त्यो सक्नुभयो भने उहाँहरू सफल हुनुहुन्छ। मैले पनि उहाँलाई त्यही सुझाव दिने गरेको थिएँ, तर उहाँहरूले सुन्ने पक्षमा म देख्दिनँ। नयाँ कुरा सिक्ने उहाँहरू चाहनुहुन्न र पुरानै कुरा समातेर बस्नुभयो भने केही वर्षपछि उहाँ ठुलो सङ्कटमा पर्नुहुन्छ भन्ने मलाई गम्भीर आशंका छ। त्यस्तो नहोस्।
सत्तामा पुगेपछि उल्टो रूपान्तरण हुने प्रवृत्ति पनि छ नेपालको राजनीतिमा। यसले चाहिँ भोलिका दिनमा यिनै दलहरूको अस्तित्व अलिकति राम्रो भएर अगाडि बढ्ने अवस्था हुन्छ अथवा यो पनि गिर्दो क्रममा रहेर जान्छ? जस्तो योभन्दा अगाडि केपी ओली जुन एउटा हाइटमा पुग्नु भएको थियो प्रधानमन्त्रीभन्दा, अहिले त्यो त पक्कै झरेर गएको छ। यही अवस्था सिर्जना हुने हो भोलिका दिनमा?
हो, एउटा जर्मन दार्शनिकले के भनेका छन् भने क्रान्ति भएको भोलिपल्ट हिजोका क्रान्तिकारीहरू प्रतिक्रान्तिकारीमा बदलिन्छन् भन्ने चाहिँ हुन्थे। त्यसरी नै हाम्रो पनि हिजोका क्रान्तिकारी साथीहरू सत्तामा गएपछि प्रतिक्रान्तिकारी बन्ने, यथार्थवादी बन्ने, भ्रष्टाचारी बन्ने जुन प्रवृत्ति बढेको छ, यो चाहिँ इतिहासकै त्यो एउटा दुःखद पुनरावृत्ति हो। जनताले त्यसलाई सहन गर्दैनन्। उहाँहरूले आफूलाई समयमा सुधार्नु भएन भने जनताले चाहिँ विकल्प खोज्छ र नयाँ वैकल्पिक शक्ति चाहिँ अगाडि आउँछ।
हामी कार्यक्रमको अन्तिममा छौँ। एउटा प्रश्न यहाँलाई राख्न मन लागिरह्यो। जस्तो वर्तमान सरकारले दुई दुई छिमेकी मुलुकहरूप्रति बढाएको सम्बन्ध अथवा अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा हात पारेका उपलब्धि चाहिँ सरकारले भने जस्तै समदूरीमा रहेका छन्, के छ विश्लेषण तपाईँको?
उहाँहरूको त्यति परिपक्वता मैले देख्न सकिरहेको छैन। अब खास गरी पछिल्लो चरणमा चीन र अमेरिकाको बिचमा जुन द्वन्द्व बढ्दैछ, भारतसँगको हाम्रो पहिलेको जुन समस्या छ, चीन, भारत र अमेरिका बिचको सम्बन्धलाई ठिक ढङ्गले हामीले सन्तुलित गर्न सकेनौँ भने हामी एउटा ठुलो गम्भीर सङ्कटमा फस्न सक्छौँ। तर यसको ठिक व्यवस्थापन गऱ्यौँ भने यसबाट लाभ लिएर देश समृद्ध बन्न पनि सक्छ। यो चुनौती यो सरकारलाई छ। तर उहाँहरूको अहिलेको तौर तरिका हेर्दाखेरि चाहिँ म त्यति धेरै आशावान चाहिँ छैन।
हवस् त डाक्टर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
हवस् त श्रोता, आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले मुलुकको पछिल्लो राजनैतिक घटनाक्रम, समसामयिक राजनैतिक विषय र पार्टीका पछिल्ला गतिविधिका विषयमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका नयाँ शक्ति नेपालका संयोजक डा. बाबुराम भट्टराईसँग कुराकानी गर्यौं। समय अभावले झापाबाट विनोद खवासले, मोरङबाट चुडामणि भट्टराईले र लक्ष्मीपुर झापाबाट छविलाल खतिवड़ाले सोध्नु भएको प्रश्न राख्न सकेनौं। प्रश्नकर्ता सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद। फरक विषयमा अर्का अतिथिका साथ भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।